हेलो साथीहरू नमस्कार। आज चाहिँ नि यो सिजन चाहिँ नि चिसो लागेसँगै यो मौरीमा गर्नुपर्ने कामहरू चाहिँ तपाईँहरूलाई भन्न लागिरहेको छु। अब चिसो मौसम अत्यधिक चिसो बढिरहेछ। यस बेला चाहिँ नि मौरीलाई चाहिँ नि के गर्नुपर्छ भने यो जति नै मौरी एक्टिभ भए पनि अहिले चाहिँ नि यो यसरी मौरीको घरमा चाहिँ नि यो यत्रो ठुलो प्वाल छ है। अब यत्रो ठुलो प्वालमा चाहिँ नि उनीहरूलाई अलिकति सानो गरिदिनुपर्छ, नत्र भए चाहिँ नि यो जति पनि मौरीले ओगट्छ, ओगटेको पनि त्यो उनीहरूको बच्चा चाहिँ नि अलिकति अब चिसोले गर्दाखेरि ढिलो निस्किने हुन्छ। त्यही भएर चाहिँ नि मौरीको लागि चाहिँ नि अहिले चाहिँ नि यसरी गोबरले अलिक सानो बनाइदिनुपर्छ र भित्र पनि उनीहरूलाई चाहिँ नि पार्टिसन लगाइदिनुपर्छ। मौरी अलिक थोरै छ भने चाहिँ नि अब यो चाहिँ मौरी थोरै चाहिँ थोरै छ, तर राम्रो काम गर्ने भएर मैले चाहिँ यस्तो मात्र गरिदिएँ। अब धेरै एक्टिभली मौरीहरू छन्, त्यही भएर चाहिँ नि मैले अलिक सानो मात्र गरिदिएँ। यति गर्दा पनि उनीहरूको लागि चाहिँ नि भित्र अलिक थोरै चिसो पस्छ र अनि धेरै उनीहरूको बच्चा चाहिँ छिटो हुर्किन्छ। त्यही भएर चाहिँ नि अहिले यो जाडो मौसममा चाहिँ मौरीलाई चाहिँ यसो गरिदिनु होला। यसो गरिदिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ नि एउटा अलिकति न्यानो हुन्छ र छिटो मौरीले ग्रोअप पनि हुनसक्छ। यो सानो काम हो तर पनि एकदम भरपर्दो काम हो। ल यसै गरी गर्नु होला। र यो मौरीहरू चाहिँ नि यहाँ हिजो एक घर मैले मौरी ल्याएको थिएँ, ऊ त्यो यहाँ छ मौरी। त्यो मौरीसँग चाहिँ नि लुट लडाइँ पनि गरिरहेको रहेछ। तर यो जति लुट लडाइँ गरे पनि यो मौरी चाहिँ नि धेरै मौरी चाहिँ राम्रो खालको मौरी हो, तर यसलाई सक्दैन। त्यो मौरी पनि राम्रै थियो, तर योसँग चाहिँ नि अलिकति घारमा चाहिँ नि चिनजान नभएर चाहिँ नि यहाँ लुट लडाइँ गरेको रहेछ। तर मौरी भाग्नेवाला चाहिँ होइन दुइटै। यो एकदमै राम्रो राम्रो मौरी हो। यो चाहिँ घारी स्थानान्तरण गरेको मैले, यो जुन तल थियो यहाँ चाहिँ नि माथि ल्याएको मैले। तल चाहिँ नि अलिकति कमिला उहिले धेरै दुःख दिएको भए देखेर चाहिँ नि मैले यता ल्याएको। ल तपाईँहरूको पनि अब जाडो सिजन लाग्यो, तपाईँहरूले पनि यसरी गरी अलिकति मौरी आउजाउ गर्ने प्रवेशद्वार चाहिँ सानो गरिदिनु होला। त्यसो हुनाले चाहिँ नि मौरीले अब न्यानोपन अलिकति न्यानो भएपछि धेरै मजाले काम गर्छ। यसरी मजाले यो सिजनमा चाहिँ नि अलिक थोरैले मात्र पोलन ल्याउँछ, तर यो एक दुई घरमध्ये यो चाहिँ एकदमै राम्रो घर हो। पोलन अहिले पनि बोकिरहेछ। पोलन यो सिजनमा पोलन त्यति पाउँदैन र पनि यो मौरीले चाहिँ मजाले पोलन ल्याएर आएको छ। यसै गरी गर्नु होला तपाईँहरू पनि। यसै गरी गर्नु भन्दै आजलाईबाट चाहिँ बिदा हुन चाहन्छु। जय मौरी, जय नेपाल।